पन्छी फर्केर स्वदेश आ, शान्तिको गुड सानो देशमै बनाऊ। हातको मैलो सुनको थैलो के गर्नु धनले, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो हो सधैँ अझै गाढा।
हामीले तिहारभन्दा अगाडि हामीले मितिनी लगाइदिएछ नानीलाई।
नत्र मैले कमलाको नि उस्तै एज, कमलासँग मितिन लाउने कार्यक्रम राख्दा के होला भनेर। चोको के चक्लेट खाइसक्यो भने निलिसक्यो। ल जाउँ। आदरणीय दर्शक महानुभावहरू नमस्कार। अहिले पछिल्लो समय प्रतिभा भएका व्यक्तिहरू युट्युबका कारण रातारात चर्चामा आउने गरेका छन्। यति मात्र होइन, टेलिभिजन र रेडियोबाट हुन नसकेको उद्धार पनि युट्युबले गरेको छ भन्दा अत्युक्ति नहोला। आज मैले प्रस्तुत गर्दै गरेको पात्र जो भर्खर 10 वर्षको मात्र पुग्नुभयो, पढाइमा उत्तिकै ट्यालेन्ट, नृत्य सँगसँगै गाउनमा पनि उत्तिकै ट्यालेन्ट। तपाईँले पनि हेर्नुभएको गीत भाइरल भइदियो, जसमा ती नानीको नृत्यले धेरैको मन छोएको थियो, धेरैलाई मन परेको थियो। नाम दिक्षा ठकुरी, नाच्नमा उत्तिकै माहिर, गाउनमा पनि उत्तिकै सशक्त। र आज दीक्षाको बुबासँगै यो अन्तर्वार्ता कैद गर्दैछु। भेषराज ठकुरी हुनुहुन्छ, जो स्वास्थ्य सेवामा आबद्ध हुनुहुन्छ, तर छोरीको कला र गलालाई साथ दिँदै उहाँले काठमाडौँमा बेला बखत ल्याउनुहुन्छ, सुटिङ गराउनुहुन्छ, निकै साथ दिनुभएको छ। आज दुईजना व्यक्तित्व बुबा र छोरीसँग हामी समग्र कलाकारिता र पछिल्लो समय आफ्नो छोरीले गरेको प्रगतिमा बुबाले कसरी साथ समर्थन दिइरहनु भएको छ त्यो कुराहरू प्रस्तुत गर्दैछौँ। सुरुवातमा स्वागत गर्न चाहन्छु आजको मेरो अतिथि दिक्षा ठकुरी र भेषराज ठकुरीलाई। स्वागत छ सर।
नमस्ते।
धन्यवाद।
नानीलाई पनि धेरै धेरै स्वागत।
धन्यवाद।
के छ आराम?
हजुर आरामै छु।
अब तपाईँले त नाचेको धेरै चर्चा परिचर्चा छ, तपाईँले सानै उमेरदेखि नाच्न सुरु गर्नुभएको रहेछ, अहिले भर्खर 10 वर्ष मात्रै है।
हजुर 10 वर्ष मात्र हो।
अनि पढाइ चाहिँ कस्तो छ यहाँको?
राम्रो छ।
बुबाले भन्दै हुनुहुन्थ्यो मलाई अघि अफेयरमा, फर्स्ट हुनुहुन्छ अरे तपाईँ।
हो ठिकै,
कुन सब्जेक्ट मनपर्छ?
सबै मनपर्छ।
सबै।
हजुर
अनि गाह्रो लाग्ने कुनै त्यस्तो सब्जेक्ट छैन?
छैन।
अहिले कति कक्षा पुग्नुभयो?
4 कक्षा।
अब भेष सर, तपाईँ छोरीको यो कार्य गतिविधिलाई लिएर कस्तो लाग्छ? अरूका पनि छोराछोरी यो उमेरमा त्यो सफलता पाउँदैनन्, यो लकको पनि कुरा हो र तपाईँले जुन एउटा फ्यामिली ब्याकग्राउन्ड अथवा पृष्ठभूमि दिनुभएको छ त्यसको पनि सायद प्रतिफल हुनसक्छ। कस्तो लाग्छ आफ्नो छोरी जो 10 वर्षको मात्रै छ तर संसारले चिनिसक्यो?
अब यो सबभन्दा पहिलो चिन्नुको कारण चाहिँ के हो भने धादिङमा एउटा इमान तामाङ भन्ने सर हुनुहुन्थ्यो।
हजुर
त्यहाँ धादिङमा चाहिँ लगभग आजभन्दा 4 वर्ष अगाडि धादिङमा चाहिँ एउटा बाल कार्यक्रम भयो, बाल दिवसको दिन।
हजुर।
र मेरो नानी सधैँभरि ऐना हेर्ने, टिभी हेर्ने गरेर नाच्थ्यो मेरो नानी। र मलाई यो नानीले बाबा म पनि नाच्न जान्छु भनेर मलाई यो नानीले प्रस्ताव गर्यो। प्रस्ताव गरिसकेपछि हजुरको चाहिँ होइन यसले के नाच्ला र भन्ने मलाई लाग्यो। ल मलाई त्योभन्दा अगाडि प्रतिभा के हो भन्ने कुरा मलाई त्यति थाहा थिएन। र त्यो स्टेजमा गएर नाचिसकेपछि त्यो दिन त्यो नानी चाहिँ फर्स्ट भयो र अनि त्यहाँबाट प्रतिभा भन्ने चिज यस्तो हुँदो रहेछ भनेर मैले नानीलाई चाहिँ अनि अगाडि बढाउन थालेँ। त्यसपछि
दीक्षालाई थाहा छ सुरुमा आफूले स्कुलको त्यो कार्यक्रममा नाचेको त्यो गीत कुन थियो, याद छ? कुन गीतमा नाचेको हो?
फर्स्टमा हिजो राति तिमीलाई देखे सपनीमा भन्ने गीत।
ए, अनि त्यो गीतमा डान्स गर्दाखेरि के के पुरस्कार पाउनुभयो?
धेरै नै पुरस्कार पाएँ।
अनि त्यो गीत याद छ तपाईँलाई? अलिकति गाएर सुनाइदिन सक्नुहुन्छ दर्शकहरूलाई?
हस्। हिजो राति तिमीलाई देखे सपनीमा कस्तो सन्झो भेट भयो आजै सपनीमा, ए धरमा ढाँटेको होइन मैले तिम्रै कसम खाए, भेटघाट लाउँदा नि काटेर माए सुन मायालु। Thank you.
Wow, निकै राम्रो। सर, अब तपाईँ धादिङको हुनुहुन्छ, अहिले धादिङकै कमला घिमिरे पनि तपाईँको छोरी जो 3 वर्ष पहिले संसारले खोजी गरेको थियो त्यस्तै अहिले खोजीको पात्र बन्नु भएको छ कमला घिमिरे। कस्तो लाग्छ तपाईँहरू धादिङ धादिङ सँगसँगै?
होइन, मलाई त एकदम खुसी लाग्छ सर। म एउटा कुरो म चाहिँ के चाहिँ भन्न चाहन्छु भने अब यहाँ अब यो चाहिँ फिल्मी कुरा टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई यो एउटा चाहिँ प्रतिभा भनेको चाहिँ एउटा चाहिँ के अरे औषधि हो जस्तो मलाई लाग्छ। म एउटा स्वास्थ्यकर्मी हो, प्रतिभा भनेको किन औषधि हो भनेर कसैले प्रश्न गर्न चाहन्छन् होला सायद। र म के भन्न चाहन्छु भने हामीलाई कुनै पनि तनाव टेन्सन मुक्त गर्नको लागि वास्तविक आनन्द र रमाइलो चाहिन्छ। त्यही कारणले पनि हामीले चाहिँ के अरे त्यस्तो रोग कसैलाई लागेछ भने औषधि किनेर खानु पर्दैन, यो प्रतिभा हो। र अहिले जति पनि साना साना नानीहरू चाहिँ अहिले प्रतिभाको खानी बनेर अगाडि बढिरहेको छ र मलाई एकदमै खुसी लाग्छ। किनभने धादिङमा अब यो भाइरल भइदियो भन्ने नानी धादिङमा चाहिँ अब चाहिँ के अरे पहिला चाहिँ के अरे नानी भाइरल भइदियो र कमला घिमिरे पनि कता कता लुकेर बसेकी रहेछन् है। अब हाम्रो अमृत सापकोटाजीले चाहिँ उहाँलाई चाहिँ अगाडि बढाइदिनु भयो होइन। अब यस्तै धेरै धेरै अब नानी बाबुहरू लुकेर बसेका होलान्, यी हाम्रा औषधिहरू बन्न सक्छन् भन्ने मलाई लाग्छ। मलाई धेरै खुसी लाग्छ सर।
दीक्षाले कमला घिमिरेले गीत गाएको हेर्नु भएको छ?
हजुर, हेरेको छु।
कस्तो लाग्छ कमला घिमिरे तपाईँलाई?
धेरै राम्रो लाग्छ।
तपाईँहरू त अब उस्तै उमेरको हुनुहुँदो रहेछ, साथी साथी बन्दा पनि भयो नि, साथी नबन्ने?
बन्ने।
कस्तो लाग्छ कमलाले तपाईँसँगै आज नाचेको पनि हामीले देखिरहेको थियौँ गीतको सुटिङमा होइन? अनि नाच्नमा चाहिँ तपाईँ प्रखर जस्तो लाग्छ मलाई, गाउनमा चाहिँ उहाँ प्रखर। अनि दुवैजनाले नाच्दाखेरि चाहिँ कता कता मिस्टेक भएको थियो कि उहाँको, तपाईँले चाहिँ एकदम फेयर पनि गर्नुभएको थियो। कतिको टेक खाइया?
धेरै खाए होइन, धेरै छैन,
तपाईँलाई नाच्न सजिलो कि गाउन?
दुइटै।
पछि गएर के भन्ने त?
हिरोनी।
हिरोनी भन्ने?
हजुर।
को जस्तो भन्ने?
खै के जस्तो, अब ठुलो भएपछि थाहा हुन्छ।
होइन, हिरोनी पनि अब धेरै छ नि त नेपालमा फिल्मका हिरोइनहरू। करिश्मा मानन्धर जस्तो बन्ने कि रेखा थापा जस्तै बन्ने कि चाहना होला नि तपाईँको पनि
हजुर, छ।
छ?
छ।
अनि रेखा थापा, करिश्मा मानन्धरको फिल्म हेर्नु भएको छ तपाईँले?
हेरेको छु।
तपाईँले यो नाच्न जुन घरमा हुँदाखेरि चाहिँ कसरी सिक्नुहुन्थ्यो? तपाईँले बाहिर त इन्स्टिट्युटमा सिक्नु भएको रहेछ, कसरी सिक्नुहुन्थ्यो?
आफै टिभी हेरेर ऐना हेरेर यतिकै नाचिरहेको थिएँ म, गीत बजाएर।
अनि तपाईँ एक्लै ऐना अगाडि त बुवा मम्मीले गाली गर्नुहुन्न थियो?
हुन्न थियो,
अनि पढाइ त बिग्रिन्थ्यो होला नि त त्यसरी नाच्दाखेरि, त्यति बेला कसरी मिलाउनुहुन्थ्यो?
बिग्रिँदैन थियो। हामी त छुट्टी पारेर मात्र आउँछ सुटिङ गर्न नि, त्यो पढाइको बेलामा आउँदैन।
ए राम्रो, धेरै राम्रो यो त। अनि कस्तो कस्तो गीतमा डान्स गर्न मनपर्छ यहाँलाई?
लोकदोहोरीमा अनि हिपहप सबै मनपर्छ।
अनि अब फिल्मको गीतमा पनि नाच्ने अफर आयो भने त गर्नुहुन्छ होला?
हजुर, गर्छु।
तपाईँको चाहना हिरोनी बन्ने छ होइन? अनि टिकटक चलाउनुहुन्छ कि हुन्न?
नै।
चलाउने गर्नुभएको होइन? टिकटकमा पनि अहिले त नाचेको गाएको त्यस्तो राख्ने गरेका छन् नि, तपाईँले पनि यस्तो आफ्ना होइन नाचेको त्यो क्लिपहरू राख्नु भने त तपाईँलाई अझ धेरैले चिन्थे होला नि।
चिन्न त चिन्थे धेरैले अझै, तर मलाई धेरै इन्ट्रेस्ट लाग्दैन टिकटक बनाउन।
मम्मीले के भन्नुभएको छ त तपाईँले जुन नाच्नुहुन्छ गाउनुहुन्छ के भन्नुहुन्छ मम्मी?
राम्रो छ, अझै अगाडि बढाउनु पर्छ आफ्नो नाम भन्नुहुन्छ।
अब सर तपाईँको तिनवटा सन्तान जसमा दुईवटा छोरी एक छोरा, र जेठी छोरी जेठा छोरामा चाहिँ यस्ता प्रतिभा छन् कि छैनन् गाउने नाच्ने कला?
मेरो जेठी छोरीकोमा पनि प्रतिभा छ, ऊ अब जिल्लामा पनि कम्पिटिसनहरूमा भाग लिइरहन्छ। अहिले 12मा पढ्छ, अहिले चाहिँ साइन्स पढ्छ, ऊ पनि ट्यालेन्ट छ। पहिला पनि धादिङमा चाहिँ बालबाटिका भन्ने कार्यक्रम चाहिँ टिभीमा चलाउँथ्यो। अब ऊ पनि त्यस्तै कलाकै खानी छ र मैले उसलाई पनि अहिलेसम्म स्कुलमा कलेजमा पढाउनलाई पैसा लागेको छैन र सरहरूले फ्री गरिदिनु भएको छ, ऊ यो कलाको खानी हो भनेर।
ए
यो कान्छी नानीलाई पनि अब एउटा बाबु छ, बाबुलाई पनि खासै मैले त्यति गर्नु परेको छैन। अहिले अब 9मा पढ्छ, टेक्वान्डोको ब्ल्याक बेल्ट गरिसकेको छ।
वाउ।
र अब खासै म परिवारबाट यी बच्चाहरूबाट म एकदमै सन्तुष्ट छु अहिलेसम्म।
दीक्षा, अनि घरमा बुवा मम्मी कतिको झगडा गर्नुहुन्छ?
हुँदैन।
हुन्छ होला कहिलेकाहीँ।
हुँदैन।
तपाईँले झगडा गरेर उसलाई डान्स गरिदिँदाखेरि रमाउनुहुन्छ होला नि, त्यो त हुँदैन।
हुँदैन।
अनि दाइ र दिदीले चाहिँ के भन्नुहुन्छ तपाईँको डान्स देखेर?
त्यही भन्नुहुन्छ, अझै अगाडि नाम बढा भन्नुहुन्छ।
क्याडबरी त कति हो कति है, बाबाले ल्याइदिने मम्मीले ल्याइदिने। सर यो तपाईँहरू धादिङकै हुनुहुँदो रहेछ, कमला घिमिरे 10 वर्षको। हाम्रो दीक्षाले अहिलेसम्म मितिनी लाखा कि छैन?
अहिलेसम्म मितिनी लाछ हाम्रो सिङ्गर मानस राज को छोरीसँग चाहिँ अस्ति भर्खरै एउटा फिल्म सुटिङ गरेको थियो, चाहिँ भिडियो सुटिङ गरेको थियो। त्यति बेला चाहिँ हाम्रो चाहिँ प्रतिबद्धता चाहिँ पहिल्यै थियो लगाउने भन्ने। यसपालि चाहिँ संजोग मिलेर हामीले तिहारभन्दा अगाडि हामीले मितिनी लगाइदिएछ नानीलाई।
नत्र मैले कमलाको नि उस्तै एज, कमलासँग मितिनी लाउने कार्यक्रम राख्दा के होला भनेर।
होइन, कमलासँग चाहिँ किनभने कमलाहरू हामीहरू चाहिँ एउटै गोत्र पर्छ, हामी दाजु बहिनी जस्तै पर्छ, यिनीहरू दिदी बहिनी हुन्।
ए
र फेरि के हो भने उहाँको बुवा के अरे हजुरबुवा हाम्रो पण्डित हो, त्यही भएर मिल्दैन र त्यो सम्बन्ध एकदम चाहिँ के अरे अब गाढा छ, राम्रो छ उहाँको राम्रो।
ए दिदीबहिनी, ए ओके। आहा, उमेरगत रूपमा दीक्षा जेठो कि हाम्रो कमला?
कमला बहिनी चाहिँ जेठो छ अहिले एक वर्षले।
ए अब दीक्षा तपाईँ त नाच्नुहुन्छ, मलाई अर्को पनि एउटा गीत सुनाइदिनु न, तपाईँ गाउनु पनि हुन्छ, तपाईँले आफैले होइन गुनगुनाइरहने गीत हुन्छ नि एउटा, प्र्याक्टिस गरिरहने गीत।
स्टार्ट गरौँ।
ओके।
पन्छी फर्केर स्वदेश आ, शान्तिको गुड सानो देशमै बनाऊ, हातको मैलो सुनको थैलो के गर्नु धनले, सागर सिस्नो खाएकै बेस आनन्दै मनले, देख्छन् खुसी तस्बिरमा मनमा हुन्न, गौरको बर गौरी वैभवको देशमै फल्छ, फर्केर आऊ पन्छी फर्केर आऊ, शान्तिको गुड सानो देशमै बनाऊ। Thank you.
वाह, निकै राम्रो, राष्ट्रिय भावनाले ओतप्रोत भएको गीत यहाँले सुनाउनु भयो, निकै राम्रो गीत। सर तपाईँलाई टोलमा हेर्ने नजर कस्तो छ? तपाईँ छोरीको कारण पनि चिनिनु भएको छ, तपाईँको आफ्नो पेसा व्यवसाय छ, यद्यपि छोरीका कारणले यसरी देशव्यापी रूपमा परिचित बन्दै गर्दा छिमेकीले हेर्ने नजर, टोलवासी समाजले हेर्ने नजर केही फरक पाउनु भएको छ?
एकदमै फरक पाएको छु म किनभने म सानैदेखि एउटा समाज सेवामा हुमेर आएको मान्छे, म 15 वर्षको उमेरदेखि समाजसेवामा हुमेर आएको मान्छे। हजुरको अहिले चाहिँ म चाहिँ 40-41 वर्षको भएँ। मैले गाउँमा स्कुल बनाएको छु, मन्दिर बनाएको छु, आमा समूहहरू गठन गरेको छु, त्यसपछि गएर विभिन्न अब चाहिँ के अरे ठाउँमा टोल सुधार समितिहरू गठन गरेको छु। म एकजना व्यक्तिले हजारौँ मान्छेहरूको ज्यान बचाउँछु। त्यसमा फेरि एउटा घर बनाउँदाखेरि जुन इँटाहरू चाहिरहेको बेलामा अब त्यो इँटालाई चाहिँ के घरलाई चाहिँ इँटा थप्ने काम भएको छ मेरो नानी होइन। मलाई धादिङ जिल्लामा मात्रै चिन्छ भने अहिले मलाई दीक्षाको बाबा भनेर केही मात्रामा चाहिँ सबै ठाउँमा चिनिन्छ। यही नै हो फरक।
सर तपाईँमा चाहिँ गाउने नाच्ने कला कतिको छ?
म त्यस्तो गाउने चाहिँ गाउँदिनँ, तर नाच्न चाहिँ म गाउँको कल्चरलमा चाहिँ नाच्छु। मलाई त्यो पप हिपहपहरूमा चाहिँ मलाई आउँदैन। गाउँमा चाहिँ बाजाको तालहरूमा मादल बजाउने, बाँसुरी बजाउने, हार्मोनियमहरू बजाउने होइन, पुराना चिजहरू म त्यस्तो चाहिँ गर्छु।
ए ए
म मारुनी बनेर पनि नाच्थेँ पहिला पहिला देउसुरी खेलेर।
ए ओके, भनेपछि त वंशानुगत गुण सरेकै रहेछ छोरीमा। लोकदोरी आउँछ दीक्षालाई?
आउँदैन धेरै जस्तो।
लोकदोरी चाहिँ आउँदैन।
हजुर।
अर्को कुन चाहिँ गीत सुनाउने त? हामी अन्त्यतिर छौँ, एउटा गीत सुन्ने अनि बिदा माग्ने। प्रतिभाशाली व्यक्तित्वलाई आज हामीले प्रस्तुत गरेका छौँ, साथमा उहाँको अभिभावक पनि राखेका छौँ र धेरै कुराहरू आइ नै सकेका छन्। अन्तिममा बिदा माग्दै गर्दाखेरि एउटा गीत हामी प्रस्तुत गर्न गइरहेका छौँ। हाम्रो दीक्षाजी सम्झिने कोसिसमा हुनुहुन्छ कुन चाहिँ गाउने त भनेर, र कुन चाहिँ गाउने तयार भयो? ओके।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो हो सधैँ अझै गाढा, तिम्रो मायाले बाँधेर राख। Thank Thank you.
आहा, तपाईँलाई त सबै दर्शकले मायाले बाँधेरै राखेका छन्। दीक्षाजी, योभन्दा धेरै राम्रो अझै पढाइमा पनि राम्रो गर्नुहोस्, नृत्यमा पनि राम्रो गर्नुहोस्, बुबालाई अझै माया गर्नुहोस्, मम्मीलाई पनि माया गर्नुहोस्, सबैको प्यारी बन्नुहोला। अनि तपाईँ नायिका भएको फिल्म पनि हामी हेर्न चाहन्छौँ। तपाईँले समय दिनुभयो, आफ्नो कला प्रस्तुत गर्नुभयो, धेरै धेरै धन्यवाद अनि best of luck.
Thank you.
Sir, time दिनुभयो र छोरीसँगै बसेर धेरै कुराहरू आए। म यहाँलाई पनि स्वास्थ्य सेवामा समर्पित हुनुहुन्छ, आफ्नो छोरीको भविष्यका लागि यसरी टाइम पनि दिनुभएको छ, यहाँलाई पनि समय र समाजका लागि धेरै धेरै धन्यवाद सर।
हुन्छ, धन्यवाद।